बालेनको स्वतन्त्रता कि पार्टीको नियन्त्रण, लोकतन्त्रको नाममा व्यक्तिवादको उकालो। बालेनले काम गर्न सहज हुने गरी आफू खुसी मन्त्री छान्न पाउने कि पार्टीले विवेक प्रयोग गर्ने भन्ने प्रश्न बजारमा रहेछ। प्रत्यक्ष कार्यकारीको माग गर्ने या विरोध गर्नेहरूलाई यो बहस एउटा परीक्षणको अवसर हुन सक्छ। बालेन प्रधानमन्त्रीका उम्मेद्वार थिए। संसदीय व्यवस्थामा सोझै प्रधानमन्त्री चुनिन्न, तर प्रधानमन्त्रीको अनुहार पहिले नै प्रोजेक्ट गरेर जनमत लिने चलन चलेको छ। उनी प्रत्यक्ष निर्वाचन नभए पनि त्यस्तै प्रधानमन्त्री भने हुन्। यो सरकारको सफलता या असफलता भोलि उनको काँधमा आउँछ। ओली सरकारमा भएका मन्त्रीलाई होइन, ओलीलाई आलोचना हुन्छ। एमाले सत्तामा हुँदा मन्त्री त रवि लामिछानेदेखि मधेसवादीसम्मका सबै बनेका थिए। देउबाको कुनै मन्त्रीमण्डलमा त झन 50 जना मन्त्री थिए, तर उनकै असफलताको चर्चा हुन्छ। बहुमतको सरकारमा केन्द्रीय नेतृत्व, भिजन, नीति र कार्यक्रम प्रधानमन्त्रीकै हुन्छ। मन्त्रीमण्डलले त्यसैलाई कार्यान्वयन गर्ने हो। यसो हेर्दा बालेनले जसलाई चुने पनि रासोपाकै सांसद चुन्ने हुन्। रासोपाले सबै योग्य र सक्षम व्यक्तिलाई सांसद बनाएको होला। एक दुई मन्त्री बाहिरैबाट बनाउन खोजिए पनि त्यो रासोपाकै घोषित नीति अनुसार हुनेछ र रासोपा सरकारलाई नै मजबुत बनाउनका लागि हुनेछ। बालेन सफल हुनु रासोपा सफल हुनु हो र सफल हुनु ट्युनिङ मिल्ने टिम हुनुपर्छ। आखिर उनले काङ्ग्रेस एमालेबाट होइन, रासोपाबाटै टिम बनाउने हो। त्यो रासोपाकै टिम हो। त्यसैले टिम बनाउन उनी स्वतन्त्र हुनुपर्छ। जनताले क्लियर म्यान्डेट दिएकाले अबको 5 वर्ष उनलाई सघाउन नै पार्टीको दायित्व हुन्छ। जनताले पत्याएपछि पार्टीले शङ्का गर्नु जायज होइन। यो तर्कमा तपाईको सहमति र दृढ झुकाव छ भने तपाई प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा हुनुहुन्छ। केही देशमा यस्तो व्यवस्थाले स्थायित्व र समृद्धि ल्याएको छ भने कतै अधिनायकवादको स्थापना पनि गरेको छ। प्रत्यक्ष निर्वाचित डोनाल्ड ट्रम्पले आफ्नो टिम आफै बनाए विश्व नै हल्लाउने र अमेरिकाकै भविष्य समेत प्रभावित गर्ने निर्णय पनि एक्लै लिन्छन्। उनलाई चाहेको कदम चाल्ने सुविधा छ। उनी पार्टी निर्देशनबाट चल्नु पर्दैन, न पार्टीले चाहेर उनको ठाउँमा अर्को पठाउन सक्छ। तर बालेनसँग संसदीय अभ्यासदेखि राजकाजसम्मको गहिरो अनुभव छैन। देशका सङ्घीय कानुनदेखि कर्मचारी तन्त्र र भूराजनीतिदेखि अर्थ राजनीतिसम्म उनको अन्तर्दृष्टि पूर्ण छैन। यसलाई ब्यालेन्स गर्ने गरी पार्टीले अन्य मन्त्री छान्छ। नीति तथा कार्यक्रम पार्टीको हो र बालेन त्यसलाई डेलिभर गर्ने माध्यम हुन्। उनी आफ्नो जिम्मेवारीबाट तलमाथि हुँदा चेक एन्ड ब्यालेन्स गर्ने काम पार्टीको हो। नेता नरहे पनि पार्टी रहन्छ। व्यक्तिभन्दा पार्टी ठुलो हो र यो जनमत मूलभूत रूपले पार्टीकै हो। प्रधानमन्त्रीका रूपमा दैनिक प्रशासन सञ्चालनमा स्वच्छन्द भए पनि महत्त्वपूर्ण नीतिगत निर्देशन र कमान्ड पार्टीकै हुनुपर्छ। 180 भन्दा बढी सांसद पनि जनमत लिएरै आएका हुन् र तिनको पनि उत्तिकै भूमिका हुनुपर्छ। सबैको निर्णायक सहभागिताले मात्रै सरकारलाई बलियो र प्रभावकारी बनाउँछ। दलीय र संसदीय व्यवस्थामा एकल निर्णय मान्य र सफल हुँदैन। यदि तपाईलाई पछिल्लो तर्कप्रति विश्वास छ भने तपाई हालको संसदीय व्यवस्थाकै पक्षमा हुनुहुन्छ। यो व्यवस्था सबैभन्दा बढी लोकतान्त्रिक, प्रतिनिधिमूलक र सन्तुलित व्यवस्था हो। यसले हाम्रो जस्तो देशमा राजनैतिक स्थायित्व भने दिन सकेको छैन। तर कुनै एक व्यक्तिले गलत पर्दा त्यसलाई सजिलै करेक्ट गर्ने सुविधा यो व्यवस्थाभित्र छ। एउटा दल नै फेल हुँदा पनि समय र व्यवस्था फेल नहुने गरी यो बलियो पनि छ। संसदीय व्यवस्थाभित्रै पनि प्रधानमन्त्रीलाई अधिकतम अधिकार र स्वतन्त्रता प्रत्यायोजन गरेर जान भने सकिन्छ। रासोपाभित्रको बहस उसको आफ्नो हो, तैपनि यो बहस अब 2/3 गणित र झन्डै आधा नेपालीको पनि हो। यसलाई केस स्टडी बनाउन सकिन्छ। त्यहाँभित्र कुनै बहस नभएको र समग्रमा यो मिडिया खेती मात्रै हुन पनि सक्छ। तर स्वस्थ रूपमा यस्तो बहस सघन हुनु हामी सबैका निम्ति राम्रो हो। देशमा प्रत्यक्ष कार्यकारीको माग बेला बखत उठिरहन्छ। त्यस्तो मागले विभिन्न आन्दोलनको रूप लिएर भोलि राजनैतिक कोर्स नै अवरुद्ध गर्न सक्ने सम्भावना सधैँ रहन्छ। त्यसका गुणादोष केलाउनु र छिटै एउटा निष्कर्षमा पुग्नु देश र हाम्रो भविष्यका लागि पनि आवश्यक छ। अब सिस्टमलाई बलियो बनाउने र त्यसमाथि सबैले विश्वास र सम्मान गर्ने वातावरण बन्नुपर्छ। सधैँ एउटा न एउटा न्यु समाएर हिंस्रक विद्रोह हुनु र धनजनको ठूलो क्षति हुनु कसैको पनि हितमा छैन। देशमा आम नागरिकले लोकतान्त्रिक संस्कार नसिक्दै लोकतन्त्र आयो। व्यवस्था लोकतान्त्रिक तर हाम्रो झुकाव निरङ्कुशतातिर भयो। प्रत्यक्ष निर्वाचित कार्यकारीलाई सहन गर्न सक्ने मानसिकता नबन्दै त्यस्तो व्यवस्था आयो भने फेरि अर्को असन्तुष्टि र विद्रोह जन्मिन पनि सक्छ। त्यसैले पनि बहस आवश्यक छ। तपाई पनि प्रत्यक्ष निर्वाचित कार्यकारीका पक्षमा हुनुहुन्छ कि? कमेन्ट गर्नुहोस् है।